वचनको शीर्षक छ परमेश्वरको प्रेम र अनि अनन्त जीवन भनेर यहाँ यो शीर्षक मैले बनाएर लिएर आएको छु र परमेश्वरले मलाई यही अगुवाई दिनुभयो। र अनि यहाँ 1 यूहन्ना सुसमाचार यूहन्ना 1 यूहन्नाको अनि त्यो 3:16 भनेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। किनकि संसार भनेको त हामी नै हो, संसारको मानिसहरू हामी जाति जातिका मानिसहरू छौँ, भाषा भाषीको मानिसहरू छौँ। अनि संसारमा हामी, संसार भनेको हामी नै हो। र आज हामीलाई प्रेम गर्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। किनकि परमेश्वरले त्यही भएर आफ्नो एउटा मात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो संसारमा, तर कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। त्यसमध्ये फेरि मण्डली परिवार मेरो दाजुभाइहरू, त्यसमध्ये नाश भएको मान्छे, म हराएको मान्छे, लडेको मान्छे, संसारमा सायद सबैभन्दा पापी म नै थिएँ होला। त्यही भएर परमेश्वरले आज मलाई चुन्नुभयो, यो ठाउँमा ल्याउनु भएको छ। यो पनि परमेश्वरको प्रेम हो। यदि परमेश्वरले मलाई प्रेम नगर्नु भएको भएदेखि आज म यहाँ यसरी उपस्थिति हुन सक्ने थिएन। परमेश्वरलाई धन्यवाद छ, हालेलुया। र हामी विश्वासी हो, हामी विश्वास गर्छौँ। विश्वास गरेको 10 वर्ष, 15 वर्ष, 25 वर्ष, 40 वर्ष, 50 वर्ष पनि हुन्छ। तर हामीले किनकि आफ्नो मुक्तिदातालाई हामीले भित्री रूपमा चिनेको हुँदैन हामीले। त्यही मध्ये म एउटा थिएँ, किनकि मैले 2009 मा प्रभुलाई पाएको, विश्वास गरेको, तर म प्रभु को हुन्छ भन्ने मलाई थाहा थिएन। जब मैले यहाँ दमाम आइसकेपछि मैले दमाम मण्डलीमा सङ्गत गर्न थालेँ, त्यहाँको सङ्गतिहरू मैले पाउन थालेँ, अनलाइनबाट भए पनि। अनि त्यो मण्डलीबाट त्यो दिनुभएको वचनहरू जब मैले पाउन थालेँ, सेवा सङ्गति पाउन थालेँ, त्यसपछि मैले बिस्तारै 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 बुझ्दै गएँ सेवा सङ्गति भनेको के रहेछ, प्रभु भनेको को रहेछ, प्रभुको प्रेम भनेको कस्तो रहेछ, बल्ल मैले थाहा पाउँदै गएँ। मैले खास गरी प्रभुलाई राम्रोसँग भित्री हृदयले चिनेको चाहिँ 1 वर्ष मात्रै भएछ है, 1 वर्ष मात्रै भएछ। नै भनेदेखि म संसारिक मान्छे जस्तै थिएँ। म धेरै जसो मैले हिन्दी फिल्म र अनि नेपाली फिल्म नछुटाएको भनेको एउटा पनि छैन, सबै हेरेको छु मैले। म फिल्म हेर्थेँ, म विश्वास त गर्थेँ म, तर मेरो मन भनेको प्रभुतिर थिएन, संसारतिर नै थियो। मैले फिल्म हेर्ने, सिरियल हेर्ने, त्यो फिल्म हेर्दाखेरि त्यो लडेको त यति मजा आउँथ्यो कि मलाई हेर्न, त्यो के अरे त्यो फिल्म हेर्दाखेरि त्यो हिरोहरू हार्यो भनेदेखि त मलाई त निराशा पो हुन्थ्यो। त्यस्तो मान्छे म, फिल्म हेर्ने मान्छे। मेरो धेरै भयो, 1 वर्ष भएछ है मैले यो फिल्म हेर्न पनि छोडेको। परमेश्वरलाई धन्यवाद छ। अनि त्यसपछि मैले प्रभुलाई धेरै चिनेको थिएन। अनि यो कोरोना आउनुभन्दा अगाडि मण्डली परिवार एउटा मेरो जीवनमा साह्रै एकदम कहिले पनि निको नहुने रोग थियो ममा। मलाई थाहा थिएन ममा यस्तो रोग छ। म क्यान्सरको रोगी हो, म क्यान्सरको बिमारी म। अनि मलाई थाहा थिएन। यो 2 वर्ष अगाडि जब म यो दमाममा थिएँ, दमाम ए, उसमा के भन्छ खोबरको त्यो राफा, अनि डाक्टरले तँलाई क्यान्सर छ भनेको थिएन मलाई। अनि त्यहाँबाट मैले भने कि डाक्टर, एक दिन त साह्रै निराश भयो। अनि मैले भने कि डाक्टर साहेब, डाक्टर मलाई के भएको हो, मेरो शरीरमा के रोग छ त्यो तपाईँले नढाँटिकन भन्नु पर्यो। अनि डाक्टरले के भन्यो, तिमीलाई क्यान्सर छ, क्यान्सरको लक्षण देखाएको छ भन्यो। त्यसपछि मलाई कस्तो भयो, म छाङ्गाबाट खसेको जस्तो भयो। अब म बाँच्ने रहेनछु, अब म मर्ने भएँ। यति पीडा भयो मलाई, यति पीडा भयो। फेरि त्यो कस्तो थियो भनेदेखि मेरो शरीरमा यहाँ पुरै यत्रो यत्रो गाँठाहरू यहाँ हुन्थ्यो, यस्तो यस्तोमा, यस्तो यस्तोमा, यो जुन चाहिँ यो जोर्नी जोर्नी छ नि, यस्तो यस्तो पुरै यत्रो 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 गाँठा भएको। अनि मेरो शरीर एकदम गनाउँथ्यो, मलाई नै गनाउँथ्यो, अरूलाई झन् कति गनाएको होला। अनि म ड्युटीमा जान्थेँ, ड्युटीमा जाँदाखेरि के गर्थ्यो भनेदेखि त्यहाँको मान्छेहरू मेडमहरूले, होइन तैँले के खाएर आएको छस्, तँ त खालि गनाउँछस्, के भएको तँलाई, तँ बिमारी छस् भन्छ।
होइन, म त बिमारी छैन भन्ने, दबाई म खाइरहेको थिएँ। अनि त गनाएको गनाइ गर्छस्, रुममा पनि गनाउने, बिस्तारा पनि त्यस्तै गनाउँथ्यो मैले, मेरो त्यस्तै गनाउने। अनि त्यो गाडीमा बस्नु गयो, त्यो गाडीमा बस्दाखेरि साथीहरूले भन्छ त कति गनाएको भनेर त्यो फिलिपिनी साथीहरू अरू अरूले पनि यस्तो गरेर मुख थुनेर बस्छ मलाई। म गनाएको कारणले गर्दाखेरि, म बिमारी भएर क्यान्सर भएर गनाएको कारणले गर्दाखेरि मलाई ड्युटीबाट त्यो जुन ठाउँमा मैले काम गर्थेँ त्यहाँबाट मलाई निकालिदियो। यो मान्छे धेरै गनाउँछ, यो बिमारी छ, यसलाई यहाँ के अरे नराख्ने, अर्को मान्छे ल्याउने, यसलाई यहाँबाट मलाई निकालिदियो। त्यहाँबाट निकालिदिएपछि एक यस्तो भयो कि मलाई यति पीडा भयो, यति पीडा भयो, मलाई ड्युटीबाट पनि निकालिदियो। रोगी छु, हिँड्न नसक्ने, हिँड्दाखेरि यस्तो गरेर हिँड्थेँ म, यसो गरेर म हिँड्न सक्ने थिएन, रिङ्गाटो लाग्थ्यो, चिसो पसिना आउँथ्यो, पुरै जिउहरू थरथर थरथर काम्ने, अनि यो के अरे चक्कर लाग्ने, हात खुट्टा शरीरमा एउटा पावर एउटा बल हुने थिएन मलाई। मैले मर्न जान्छु भनेर मैले दुईचोटि तिनचोटि म समुद्रमा गएर हाम फाल्छु भनेर सुसाइड गर्न खोजेको मान्छे हो म। त्यस्तो सम्म मलाई भएको। त्यसपछि अनि मैले प्रभुसँग प्रार्थना गरेँ, हे प्रभु, कि त मलाई उठाएर लैजानु, कि त मलाई चङ्गाइदिनु भनेर जहिले पनि म प्रभुसँग गनगन गर्ने, गनगन गर्ने जहिले नि। मान्छेको जात कति स्वार्थी हुँदो रहेछ। प्रभुले हामीलाई नदिएको होइन, प्रभुले हामीलाई चङ्गाई पनि दिनुभएको छ, चङ्गाई स्वास्थ्य पनि दिनुभएको छ, अनन्त जीवन पनि दिनुभएको छ, हामीलाई कमाइहरू पनि दिनुभएको छ, धेरै आशिषहरू दिनुभएको छ। तर हामीले बुझ्न सक्दैनौँ त्यो आशिषको कुराहरू। अनि प्रभुले अनि त्यहाँदेखि एक दिन त मलाई यस्तो भयो, मैले 5 दिन फास्टिङ बसेँ, फास्टिङ बसेर म धुरु धुरु रोएँ, धुरु धुरु रोएँ। प्रभु, कि त मलाई उठाएर लैजानु, कि त मलाई चङ्गाइदिनु। त्यसरी मैले प्रार्थना गर्दा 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 अनि त्यसपछि अनि फेरि त्यो त्यत्तिकै गयो। अनि यो 2022 नोभेम्बरको महिनामा 7 दिनको मैले प्रार्थना गरेँ। मैले प्रभुसँग अगुवाई मागेँ, प्रभु म 7 दिनको फास्टिङ बस्छु, मलाई त्यो फास्टिङ चाहिँ मेरो चङ्गाइको लागि म फास्टिङ बस्दैछु प्रभु, मलाई फास्टिङ बस्नलाई मलाई सहायता गर्नुहोस्, म कुन तरिकाले म फास्टिङ बस्ने, उपवास बस्ने भनेर। अनि जब मैले प्रभुसँग त्यो 2022 नोभेम्बरको महिनामा मैले प्रभुसँग त्यसरी म प्रभुसँग बोल्न थालेँ। त्यसरी प्रभुसँग बोल्दाखेरि अनि मैले प्रभुले अनि मलाई अगुवाई गर्नुभयो फास्टिङ बस्नलाई। अनि म प्रभुसँग म बोलेँ, प्रभुसँग मैले फास्टिङमा धेरै कुराहरू सोध्ने गरेँ। अनि त्यसपछि अनि प्रभुले अनि त्यहाँदेखि त्यसपछि प्रभुले मलाई दर्शन दिनुभयो। यस्तो दर्शन दिनुभयो कि एउटा यत्रो ठुलो त्यो के भन्छ त्यो दिल जस्तो के पानको पात जस्तो, त्यो फेरि मान्छेको मुटु थियो। त्यो मुटुमा त पुरै कालो पो रहेछ, त्यो मुटु यस्तो हलिराखेको थियो। अनि मैले त्यो दर्शन देखेँ। अनि भोलिखेर बिहान उठेर होइन यो मैले के देखेँ होला, यो के होला भनेर अनि त्यहाँबाट फेरि मैले भने कि यो मैले बुझ्न सकेँ। मैले फेरि प्रभुसँग मैले प्रार्थना गर्छु, प्रभु यो के हो त, मैले त यो दर्शनको अर्थ मैले केही पनि बुझेन, मलाई थाहा छैन प्रभु। मैले त्यस्तो भनेर प्रभुसँग सोध्न खोजेपछि यो मुटु तेरो हो, किनकि तैँले अझै पनि तैँले मलाई पूर्ण रूपमा तैँले विश्वास गरेको छैनस्, तैँले मलाई राम्रोसँग तैँले मलाई बुझेकै छैनस्, तैँले राम्रोसँग मलाई विश्वास गरेको छैनस्, त अझै पनि त गलत बाटोमा हिँड्दैछस् भनेर त्यसरी प्रभु बोल्नुभयो मसँग। अनि त्यहाँबाट म धुरु धुरु रोएँ, प्रभु म गल्ती गरेको रहेछु, मेरो जीवनमा धेरै गल्तीहरू रहेछ, पापहरू रहेछ, म पापी रहेछु भनेर जब मैले घुँडा टेक्न थालेँ, घुँडा टेकेँ त्यो 7 दिनको प्रार्थनामा घुँडा टेकेर पश्चाताप गरेर म रोइसकेपछि अनि 5 दिनको दिन प्रभुले यस्तो दर्शन दिनुभयो मलाई। त्यो दर्शन होइन, मेरो आँखाले हकिकत देखेको त्यो। अनि म सुतेको थिएँ, मस्त निदाएको थिएँ। अनि निदाउँदाखेरि 4जना मेरो रुममा आउनुभयो। अनि 4जना रुममा आएर अनि एकजना हाम्रो काले पास्टर बाबा, एकजना रुबेन पास्टर बाबा, एकजना सेतो लुगा लगाएको मान्छे थियो, एकजना फेरि त्यो मिनबहादुर सुनार भाइ। त्यो मिनबहादुर सुनार भाइले फेरि यत्रो केक लिएर आउनुभएको थियो। अनि म सुत्दै थिएँ, निदाएको थिएँ, यस्तो निदाएको थिएँ। अनि त्यो मिन भाइले भन्यो, दिदी तपाईँलाई जन्मदिनको लागि केक ल्याइदिएको भन्यो। म निदाएकै थिएँ, यस्तो थियो कि सपना हो कि विपनामा एकदम पुरै देखेको कि त्यो मान्छेलाई। अनि म जुरुक्क उठेँ, म टोइलेट गएँ। टोइलेट गएर फर्केर आउँदाखेरि त्यो चारजना मान्छे त्यहीँ नै छ। अनि फेरि म अनि त्यो चारजना मान्छे त्यहीँ छ, केक पनि छ। त्यो चारजना मानिसहरू ती रुबेन पास्टर बाबा, काली पास्टर बाबा, मिनबहादुर भाइ, एकजना सेतो लुगाको लगाएको मान्छे यस्तै उभिएछ, मिनबहादुर भाइको हातमा केक छ। अनि त्यसपछि म अनि त्यहाँ बसेर प्रार्थना गर्नु खोज्दाखेरि अनि त्यो सेतो लुगाको मान्छेले लगाएको मान्छेले के भन्यो भने, छोरी आज तिम्रो जन्मदिन हो, आजदेखि तिमी नयाँ सृष्टि भएर तिमी जन्मेको छौ। हालेलुया। परमेश्वरले त्यसरी अनि त्यो सेतो लुगा लगाएको मान्छेले अनि त्यसो भन्यो। अनि त्यहाँबाट म प्रार्थना गरेँ, मेरो आँखाले देखिराखेको छ त्यो चारजनालाई। अनि म प्रार्थना गरेँ, प्रार्थना गर्दा गर्दा अनि मैले आमेन भनेर अनि हेरिसक्दाखेरि त त्यो मान्छेहरू चारजना छैनन्। फेरि मैले भनेको प्रभु धन्यवाद छ। अनि मैले मनमा भनेको आजदेखि बल्ल पो मेरो पाप क्षमा भएको रहेछ, म त पापी पो रहेछु, मैले त मेरो जीवनमा त प्रभुलाई राखेकै रहेनछु भनेर। अनि त्यहाँबाट मैले त्यसरी प्रार्थना, अनि फेरि मैले त्यो सोचेँ मैले। अनि प्रभुले त्यो ज्ञान बुद्धिहरू मलाई दिँदै जानुभयो, अनि वचनहरू पनि, वचनको पदहरू पनि दिन थाल्नुभयो। अनि त्यसपछि फेरि मैले फेरि यो अनि फेरि 40 दिनको फास्टिङ फेरि यो क्रिसमसको बेलामा मैले प्रभुसँग, प्रभु म आफ्नो शरीरको रोग बिमार चङ्गाइ होस् भनेर जति पनि मेरो यो शरीरमा, मेरो आत्मामा, मेरो जीवनमा पापहरू छ त्यो सबै जाओस् प्रभु भनेर। अनि त्यहाँ फेरि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि प्रभुले 11 तारिकको यो क्रिसमसको बेलामा, त्यो क्रिसमसको टाइममा नै हो, दिसम्बरको 11 तारिकको मलाई एक दिनको फास्टिङ दिनुभयो। अनि त्यो 40 दिनको फास्टिङको लागि त तयारीको लागि फास्टिङ बस भन्नुभयो। अनि मैले एक दिनको फास्टिङ बसेँ, म तयारी भएँ एक दिन फास्टिङ बसेर। त्यसपछि अनि 12 दिनको 12 तारिकको मैले विश्राम दिएँ। 13 तारिककोबाट प्रभुले मलाई फास्टिङ बस्नलाई अगुवाई गर्नुभयो। त्यसपछि मैले फास्टिङ बस्दै गएँ। फास्टिङ बस्न के लागेको थियो त्यो दिन साँझबाट त मेरो शरीर यति दुख्न थाल्यो, यति दुख्न थाल्यो कि धन्नै मैले फास्टिङ नछोडेको। यो यहाँ भएको यो गाँठागुठीहरू पनि सबै दुख्छ, यो शरीर दुख्छ, सियोले घोचे जस्तो गर्छ, भत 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 पोल्छ, ज्वरो आउँछ, रातभरि सुत्दैन, निद्रा लाग्दैन, छटपटिन्छु, उठेर बस्छु, प्रार्थना गर्छु। ओहो, मैले त मेरो शरीर चङ्गाइ होस् भनेर मैले फास्टिङ बसेको त मलाई त झन् यस्तो पो भयो भनेको मलाई त डर पनि लाग्न थाल्यो। अनि त्यहाँबाट मैले यसो मनमा सोचेँ, ल प्रभुले त मलाई त 40 दिनको फास्टिङ राखेर मलाई त उठाउनु पो हुनुहुने रहेछ, मान्छेको सोचाइ हेर्नु न। अनि त्यस्तो सोचेँ मैले। अनि त्यहाँबाट मैले प्रार्थना गर्दै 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 प्रभु मलाई त यो फास्टिङ बसेको त झन् मलाई दुख्यो प्रभु, म के गरौँ? अनि जब फास्टिङ बसेको 7 दिनको दिन अनि प्रभु बोल्नुभयो, प्रभुले भन्नुभयो तेरो यो सबै दुखाइ 10 दिन त फास्टिङ बसेको 10 दिनबाट यो कम हुँदै जान्छ, त नाति नडरा भन्नुभयो। यस्तै बोल्नुभयो प्रभु मसँग। नभन्थे त्यो 10 दिनको दिनबाट बेलुकाबाट त्यो मेरो जति पनि यो दुखाइहरू पोलेको छ नि त्यो हट्दै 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 गयो। अनि त्यो सबै त्यो सुन्निनीहरू यो गिर्खाहरू पनि के सबै कम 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 हुँदै गयो। अनि मैले 40 दिनको फास्टिङमा अनि मैले भने कि प्रभु साँच्चै नै तपाईँ त, अनि मैले प्रभुसँग बाचा गरेँ मैले, प्रभु जबसम्म म यो संसारमा रहन्छु यो माटोको शरीरमा त्यो जुन तपाईँले दिनुभएको यो आत्मा मेरो शरीरमा यो माटोको शरीरमा हुन्छ त्यतिखेरसम्म म तपाईँको काम गरेर हिँड्छु, मलाई तपाईँको काम गर्ने छोरी बनाउनुहोस् प्रभु। म त यत्रो वर्ष यत्रो दिनसम्म त मैले तपाईँलाई विश्वास गरेँ भनेर म त त्यत्तिकै पो बाँचिराखेको रहेछु, म त पाप गरेर पो हिँडिराखेको रहेछु प्रभु, म त तपाईँको विरुद्धमा पो रहेछु म। प्रभु अबदेखि आइन्दा यो जीवन प्रभु सिर्फ तपाईँको लागि हो, मेरो होइन प्रभु भनेर अनि मैले प्रभुसँग बाचा गरेँ, मैले घुँडा टेकेँ, प्रभु अबदेखि आइन्दा प्रभु यो जीवन तपाईँको हो, मेरो होइन।
आज मसँग जे जति छ प्रभु त्यो तपाईँको हो। म त आमाको गर्भबाट आउँदाखेरि म नाङ्गै आएको प्रभु। मेरो शरीरमा त एउटा औँला, एउटा धागो, एउटा ध्वजा पनि थिएन। मेरो आमाको गर्भमा रच्नु तपाईँ हुनुहुन्छ। मलाई यो संसारमा ल्याउने पनि मेरो सारा शरीरको अङ्ग प्रत्यङ्गलाई सृष्टि गर्ने तपाईँ हुनुहुन्छ प्रभु। र अनि यो मेरो जीवनलाई बनाउने पनि तपाईँ हुनुहुन्छ। म त प्रभु, म त पापमै जन्मेको, पापमै हुर्केको, आजको यो दिनसम्म त प्रभु म पापमै रहेछु, म पापी पो रहेछु प्रभु भनेर अनि जब मैले प्रार्थना गर्न थालेँ अनि प्रभुसँग मैले बाचा गरेँ, प्रभु जबसम्म म यो संसारमा रहन्छु तबसम्म प्रभु म तपाईँको काम गर्नेछु भनेर मैले प्रभुसँग बाचा गरेँ। अनि मैले प्रार्थना गर्न थालेँ, दिन दिनै मैले प्रार्थना गर्दै जान थालेँ। अनि प्रभुले दर्शनहरू पनि दिँदै जानुभयो, दिँदै जानुभयो। अनि आज मेरो जति पनि यो शरीरमा भएको क्यान्सरको रोग बिमारीहरू सब सन्चो चङ्गाइ भएको छ मण्डली परिवार। किनकि प्रभुले मलाई चङ्गाइ दिनुभयो। अनि मैले जब उपवास फास्टिङ, मलाई धेरै डर लाग्थ्यो, मसँग क्यान्सर, मैले सुगरको बिमार, प्रेसरको बिमार, कोलेस्ट्रोलको बिमार, ग्यास्ट्रिकको बिमार, क्यान्सरको बिमार थियो। त्यो अरू बिमार मैले मण्डलीमा विषय राख्थेँ। मैले हाम्रो पास्टर बाबालाई थाहा छ र यो पास्टर बाबालाई यहाँ पनि मैले कति विषयहरू राखेको, मलाई सुगर छ, प्रेसर छ, मलाई ग्यास्ट्रिक छ, मेरो लागि प्रार्थना गर्नु भनेर मैले प्रार्थना गर्न लगाउँथेँ। मेरो पाइतालाहरू झमझमाउँछ, पोल्छ, मेरो शरीरहरू दुख्छ, सिन्का हान्छ, प्रार्थना गर्नुहोस् भन्थ्यो। तर मलाई क्यान्सर भएछ भनेर मैले मेरो मण्डलीलाई पनि भन्न सकेन, मेरो छोराछोरीलाई पनि मैले भन्न सकिनँ। किनकि मेरो छोराछोरीलाई त आमाले यस्तो भएको रहेछ, मेरो आमा त क्यान्सर पो भएको रहेछ, मेरो आमा मर्छ भनेर मेरो छोराछोरीले एकदम उनीहरूलाई चिन्ता होला, उनीहरू रोला भनेर मैले मेरो छोराछोरीलाई पनि भनेन। मैले मेरो आमा बाउलाई पनि सुनाउन सकेन। मेरो बुढाबुढी भएको आमा बाउ उनीहरूलाई पनि कति आफ्नो सन्तान अब त्यस्तो बिमारी हुँदाखेरि आफ्नो आँखाको अगाडि मर्नलाई त्यस्तो तयार भइसकेको छोरा बच्चा, उसलाई मेरो आमा बाउलाई पनि कति गाह्रो होला, कति दुःख होला भनेर मैले मेरो आमा बाउलाई पनि सुनाउन सकिनँ। अब यहाँ कुमारी बहिनीहरू हुनुहुन्छ मसँग, नेपाली दिदी हो, उहाँहरूलाई सोध्यो हुन्छ मलाई क्यान्सर भएछ भने तपाईँहरूलाई थाहा थियो? थिएन। मैले आज उहाँ बहिनीले फर्स्टचोटि आज सुनेको छ। र त्यसरी म क्यान्सर भएको मान्छे मर्न भनेर मैले कतिचोटि प्रयास गरेँ मैले। अनि म मर्न भनेर जब मैले मर्न भनेर सोच्थेँ, कसैले बोलाएको आवाज हुन्थ्यो मलाई, मिना मिना मिना। जब मैले मर्नको लागि त्यो कुराहरू सोच्थेँ, मेरो दिमागको कुराहरू खेल्थेँ, कसैले बोलाएको जस्तो आवाज आउँथ्यो मलाई, मिना मिना भनेर त्यस्तो बोलाएको आवाज आउँथ्यो। तर प्रभुलाई धन्यवाद, किनकि मान्छेले विश्वास गर्छ, हामी विश्वासी हो, विश्वास गर्छ, विश्वास गरेको धेरै हुन्छ, तर हामीले आफ्नो प्रभु, आफ्नो जीवन प्रभुलाई सुम्पेको हुँदैन। हामीले आफ्नो जीवन प्रभुलाई नसुम्पेको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै पापहरू हुन्छ, अनगन्ती पापहरू हुन्छ। हामीले पश्चाताप गरेको हुँदैन, विश्वास त गर्छौँ हामीले, तर हामीले पश्चाताप गरेको हुँदैन, प्रभुको अगाडि घुँडा टेकेको हुँदैन, हामीले आफ्नो जीवन प्रभुलाई दिएको हुँदैन। मण्डली परिवार, त्यस कारणले गर्दाखेरि, किनकि हाम्रो पापको कारणले गर्दाखेरि हामीलाई नै हामीलाई रोगी बनाउँछ, हामीमाथि दुःख, पीड, चिन्ता, हरेक किसिमको समस्याहरू, किनकि हाम्रै पापले गर्दाखेरि नै हामीलाई समस्याहरू आउँछ। मण्डली परिवार, आज 40 दिनको उपवास बसिसकेपछि त्यसपछि म हस्पिटलमा गएँ। हस्पिटलमा गएर मैले चेक गराएँ, ब्लड पनि चेक गराएँ, अनि सबै दिसा पिसाब ब्लडहरू सबै चेक गराएर अनि मैले भनेको डक्टरलाई मेरो एक्सरे पनि लिने हो भन्दाखेरि एक्सरे पर्दैन, सबै रोग बिमारीको त्यही ब्लडबाट, दिसा पिसाबबाट सबैबाट आउँछ। अनि डाक्टरले त्यही भन्नुभयो, जहिले नि तेरो रगत खराबी छ, तँलाई क्यान्सर छ, तँलाई क्यान्सर छ भन्ने। त्यो दिन मलाई त्यसमा के भन्यो भनेदेखि त्यहाँ एकदम त्यो के अरे ब्लडको रिपोर्ट एकदम राम्रो आयो। अनि त्यहाँ सुगर र प्रेसरको अलिअलि हल्का त्यहाँ अलिकति माथि छ भनेको थियो, जुन चाहिँ मलाई त्यो क्यान्सर भएको तेरो खराब खुन छ भन्ने, त्यो क्यान्सर छ भन्ने त्यो त्यसको रिपोर्ट आएन, एकदम त राम्रो छ, तेरो शरीर राम्रो छ भने। हालेलुया। किनकि म मरेको थिएँ, मलाई जीवित पार्ने प्रभु हुनुहुन्छ। मण्डली परिवार, यदि तपाईँहरू रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँमा समस्या छ, दुःख छ भनेदेखि हजुरहरूले प्रभुसँग प्रार्थना गर्नु, किनकि प्रभुले नै हाम्रो सबै कुराहरू सुन्ने, हाम्रो पिर मर्का दुःख, हाम्रो सबै समस्याहरू बुझ्ने प्रभु हुनुहुन्छ। हामीले आफ्नो आमा बाउलाई भन्न नसक्ने कुराहरू, मण्डली परिवारलाई भन्न नसक्ने कुराहरू, आफ्नो छोराछोरीलाई भन्न नसक्ने कुराहरू हामीले प्रभुसँग राखेर प्रभुसँग हामी भन्न सक्छौँ। हाम्रो कुरा सुन्ने प्रभु हुनुहुन्छ। र मण्डली परिवार, र आज प्रभुले मलाई चङ्गाइ दिनुभएको छ, म एकदम खुसी छु। प्रभुलाई धेरै धेरै धन्यवाद। मैले प्रभुसँग त बाचा गरेको छु र म यहाँ अब म यो साउदीमा म बस्दैन, एक सालमा म घर जान्छु भन्ने कारण पनि किनकि अब मैले जति मेरो विगतको दिनहरू मैले आफ्नो स्वार्थमा मैले खेरो फालेँ, आफ्नो निम्ति आफ्नो बच्चाको लागि मैले त्यही भन्दा भन्दा मैले आफ्नो आधा जीवन मैले खेरो फालेँ। अब म बाँकी भएको जीवन चाहिँ म प्रभुलाई दिन चाहन्छु। म मेरो गाउँमा गएर जति पनि प्रभुलाई नचिनेको मेरो गाउँ छ, मेरो दाजुभाइ दिदीबहिनीहरू छन्, मेरो आमाहरू छन्, मेरो गाउँको मान्छेलाई मैले प्रभु चिनाउँछु भनेर मैले प्रभुसँग मैले बाचा गरेको छु मैले। र त्यसैको कारणले गर्दाखेरि मैले भनेको छु, प्रभु अब म यहाँ साउदीमा बस्दैन, म एक वर्षमा मलाई घर लिएर जानु, अब म साउदी बस्न चाहन्न, म घर जान चाहन्छु प्रभु, म तपाईँको काम गर्न चाहन्छु भनेर मैले प्रार्थना गरिराखेको छु। र हजुरहरूले मेरो निम्ति पनि प्रार्थना गर्नुहोला। र अनि हामीले जबसम्म आफ्नो जीवन हामीले प्रभुलाई दिँदैनौँ तबसम्म हामीलाई कुनै पनि समस्याले हामीलाई छोड्दैन। किनकि हामीले आफ्नो जीवन प्रभुलाई दिनुपर्छ। र अनि अघि पास्टर बाले भन्नुभयो नि, हाम्रो जीवन समर्पित जीवन हुनुपर्छ। जबसम्म हाम्रो जीवन प्रभुमा समर्पित हुँदैन नि तबसम्म हामी प्रभुको नजिक एकदम घनिष्ठ व्यक्ति हामी हुन सक्दैनौँ। र जब हामीले आफ्नो जीवनलाई प्रभुको हातमा सुम्पिन्छौँ, आफ्नो जीवनलाई हामीले प्रभुलाई दिन्छौँ, बल्ल अनि हामीले धेरै आशिषहरू पाउँछौँ। र म पनि त्यही व्यक्ति हो, म लडेको व्यक्ति, म जीवनसँग हारेको व्यक्ति, रात दिन रोएको व्यक्ति। मेरो आँखामा कहिले आँसु सुक्ने थिएन। अहिले मेरो आँखाको आँसुहरू पुछ्ने, मेरो सबै रोग बिमारीहरू चङ्गाइदिने, छुटकारा दिनुहुने प्रभु नै हुनुहुन्छ। आज म त हजुरहरूको अगाडि मैले यत्रो ठुलो गवाई, म मरेको मान्छेलाई बचाउनु हुने प्रभु। क्यान्सर भनेको त डाक्टरले पनि निको पार्दैन, तर क्यान्सरको रोग जस्तो सुकै रोगहरू पनि निको पार्ने प्रभु हुनुहुन्छ। यो क्यान्सरको रोगभन्दा पनि ठुलो रोग हाम्रो रोग भनेको पाप हो, पाप। जबसम्म हाम्रो हृदयमा पाप हुन्छ नि, हाम्रो जीवनमा पाप हुन्छ नि, तबसम्म हामीले प्रभुलाई चिन्न सक्दैनौँ। जब हामीले यो आफ्नो यो जीवन हामीले प्रभुलाई दिन्छौँ, हाम्रो जीवनहरू प्रभुलाई सुम्पेर जब हामीले आफ्नो पाप भित्री हृदयदेखि हामीले प्रभुलाई सुम्पिन्छौँ, प्रभुलाई स्वीकार गर्छौँ नि, तब हाम्रो सबै पापहरू पखालिन्छ र प्रभुले हाम्रो जीवनमा काम गर्नु सुरु गर्नुहुन्छ। आज मेरो जीवनमा पनि प्रभुले धेरै कामहरू गर्नुभएको छ, काम गरिराख्नु भएको छ। मण्डली परिवार, आज हजुरको जीवनमा यहाँ कति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूको जीवनमा पनि प्रभुले काम गर्नुहुन्छ। र आज प्रभुले हामीलाई प्रेम नगर्नु भएको भएदेखि आज मेरो रोग पनि निको हुने थिएन र यत्र दाजुभाइहरूको मेरो साथमा हुने थिएन, मण्डली परिवार हुने थिएन। र हामी कुन कुन ठाउँको पास्टर बा इन्डियाको, किनकि हामी प्रभुको प्रेमद्वारा नै हामी पास्टर बासँग हामी भेट गर्न पाएको छौँ। पास्टर बाले हामीलाई चिन्नुभएको थियो? चिन्नुभएको थिएन। हजुर, हामीले पास्टर बालाई चिनेका थियौँ? पास्टर बा इन्डियाको मान्छे, हामी नेपालको मान्छे। आज किनकि हामी जुन ठाउँको जहाँको भए पनि, जुन भाषा भाषी भए पनि, जे भए पनि प्रभुले हामीलाई, प्रभुको प्रेमले हामीलाई एक ठाउँमा बाँधेको छ हामीलाई प्रभुको प्रेमले। र आज यसरी हामी भेला भएर अनि प्रभुको अगाडि हामी यसरी प्रभुको महिमा गरेर अनि प्रभुको वचनहरू सुनेर सेवा सङ्गतिहरू गरेर आफूमा भएको यो आशिषहरू बाँड्ने, एकले अर्कालाई उत्साह हौसला दिने, यो समयहरू प्रभुले हामीलाई दिनुभयो। अहिले यो चाड मुस्लिमहरूको हो, यो चाड हाम्रो हो त होइन नि। मुस्लिमहरूको चाडमा पनि आज प्रभुले हामीलाई आशिष दिनुभएको छ, किनकि उनीहरूको चाडमा पनि हामीलाई प्रभुले यो समयहरू दिनुभएको छ। प्रभुलाई धन्यवाद। आज हामीले प्रभुलाई नचिनेको भएदेखि, प्रभु नभएको भएदेखि, हामी विश्वासी नभएको भए, प्रभुलाई नचिनेको भएदेखि आज हामी यसरी भेला भएर हामी बस्न पाउँथ्यौँ यहाँ? पाउने थिएनौँ नि। परमेश्वरलाई धन्यवाद छ, परमेश्वरको महिमा भएको होस्। र अनि मैले विश्वास गरेको कति 2009 सालमा हो। मलाई यति मात्र थाहा थियो कि येशूले चङ्गाइदिन्छ, त्यति मात्र थियो। तर प्रभु येशू ख्रीष्ट साँचो मुक्तिदाता हुनुहुन्छ। प्रभुमा जीवन छ, प्रभुमा मुक्ति छ, उद्धार छ। सबै कुराको मूल र स्रोत त येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। आज आएर मैले थाहा पाउँदैछु मण्डली परिवार। र मैले प्रभुको लागि मैले प्रार्थना गरेँ, प्रभु म त यसरी अनलाइन सङ्गति मात्र सुनेर त हुँदैन प्रभु, मलाई त सङ्गति पनि चाहियो, मलाई सङ्गति तपाईँले दिनुपर्छ, मलाई जसरी पनि मलाई सङ्गति चाहिन्छ भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। आज त्यही प्रार्थनाको उत्तर प्रभुले दिनुभएको छ। आज यो मण्डली दिनुभयो, यसरी सेवा सङ्गति गर्नु, मेरो यो जीवन गवाईहरू बाँड्नु, यो समय, यो मौका, यो सेवा सङ्गति, यो मण्डली, यो परिवारहरू प्रभुले मलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद। प्रभुको महिमा भएको होस्। र परमेश्वर महान हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई कहिले पनि पाखा फाल्नु हुँदैन। परमेश्वरले त हामीलाई अँगाल्नुहुन्छ, एक ठाउँमा आफ्नो छातीमा टाँसेर राख्ने परमेश्वर हुनुहुन्छ। तर किनकि हामीले परमेश्वरको आज्ञाहरूलाई हामीले उल्लङ्घन गर्छौँ, परमेश्वरको आज्ञाहरूलाई हामीले मान्दैनौँ, हामीले परमेश्वरको आज्ञाहरू पालन नगर्दाखेरि, परमेश्वरको आज्ञाहरू उल्लङ्घन नगर्दाखेरि आज हामीले धेरै दुःख पाउँछौँ। मण्डली परिवार, र आज मलाई प्रभुले यो नयाँ जीवन दिनुभएको छ, एउटा कहिले पनि नष्ट नहुने अनन्त जीवन, अनि अर्को म मरेको एउटा कुहिएको मान्छेलाई मलाई जीवित बनाउनु भएको छ। मृत्युको मुखमा पुगेको मान्छेलाई मलाई जीवन दिनुभएको छ प्रभुले। मेरो सबै क्यान्सरको रोगहरू प्रभुले मलाई निको पार्नुभएको छ, चङ्गाइ दिनुभएको छ। र अझ रोग मिलिराख्नु मैले यो दमामको मण्डलीमा दाजुभाइहरू सबै मेरो आफ्नो जन्म दिने आमाहरू बाउहरूभन्दा पनि अझ मैले नजिकको ठान्थेँ। म पहिला फर्स्टचोटि मैले अनलाइन सङ्गति पाउँदाखेरि यति खुसी भएको, यति खुसी भएको, यति रमाएको। र पनि मैले आफ्नो मनभित्र भएको पीडाहरू, त्यो बिमारीहरू मैले मण्डलीमा देखाउन सक्ने थिएन। पास्टर बाबुले सोध्नुहुन्थ्यो, दिदी हजुरलाई के भएको, बिमारी भइराख्नुहुन्छ, खानपिनले केहीले हो कि भने। तर मेरो बिमार त अर्कै छ, मैले सुनाउन सक्ने थिएन। अनि पछि पछि अनि त्यसपछि मैले जब मैले प्रभुको अगुवाई खोज्न थालेँ, मैले प्रार्थना गर्न थालेँ, अनि प्रभु कि त मलाई उठाउनु, कि त मलाई तपाईँको काम गर्ने छोरी बनाउनुहोस् प्रभु, म बाँच्नुपर्छ, म तपाईँको काम गर्नको लागि भए पनि म बाँच्नुपर्छ प्रभु, म जीवित हुन चाहन्छु, म निरोगी हुन चाहन्छु, म चङ्गाई हुन चाहन्छु प्रभु, म चङ्गाई भएर म तपाईँको काम गर्न चाहन्छु प्रभु भनेर जब मैले प्रभुसँग प्रार्थना गर्न थालेँ, त्यसपछि अनि अहिले मेरो शरीरमा त्यो रोग बिमारी, त्यो रोग छैन। अहिले मण्डली परिवार मैले सुगर प्रेसरको औषधि पनि मैले खान थालेँ, छोडेँ। एक महिनामा 4 चोटि खान्छु मैले, सिर्फ मैले सुगर प्रेसरको अलिकति यो के अरे यो अलिकति यो कपालहरू अलिक दुख्न, अलिक झन्झकाउला जस्तो हुन थाल्यो भनेदेखि कतै सुगरले हो कि भनेर मान्छेको शङ्का त हो नि। महिनामा त्यो दिन पछि साँझ बिहान साँझ बिहान रेगुलर त्यो सुगरको प्रेसरको कोलेस्ट्रोलको दबाई खाने मान्छे अहिले मैले कम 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 त्यो दबाईहरू सबै कम गर्दै अहिले मैले महिनाको 4 चोटि खान्छु। मैले भनेको प्रभु यो औषधि खाने पैसा मैले कुनै विधवाहरू, म जस्तै कुनै विधवा, कुनै गरिब दुखी टुरा टुरीको लागि प्रभु मैले यो मेरो औषधि खाने पैसा म त्यसलाई दिन्छु भनेर मैले प्रभुसँग प्रार्थना गरेको छु।
हालेलुया, प्रभुलाई धन्यवाद। र अनि प्रभुले मेरो रोगहरू चङ्गाइदिँदै जानुभएको छ, प्रभुलाई धन्यवाद छ। अनि 1 यूहन्नाको 4मा यस्तो लेखिएको छ कि उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। प्रभु येशू हाम्रो जीवन हुनुहुन्छ, हाम्रो ज्योति हुनुहुन्छ। जब प्रभुको ज्योति हामीमा हुन्छ नि, हामीलाई अन्धकारले र अनि हामीलाई त्यो रोग बिमारले, हामीलाई अन्धकारले हामीलाई छुन सक्दैन। आज जति पनि हामी जति पनि चिन्ता फिक्री टेन्सनहरू छ, त्यो सबै हामीले प्रभुलाई सुम्प्यौँ, हाम्रो जीवन प्रभुलाई सुम्प्यौँ भनेदेखि हामी हाम्रो शरीरमा भएको यो संसारी रोग मात्रै होइन, हाम्रो आत्मिक रोगहरू पनि हामीलाई निको हुन्छ। हाम्रो आत्मिक रोगहरू पनि प्रभुले निको पार्नुहुन्छ, चङ्गाइदिनुहुन्छ। र प्रभुलाई धन्यवाद छ, आज मलाई यो समय दिनुभयो, हजुरहरूको बिचमा यसरी ल्याउनु भएको छ। आज मलाई यो समय दिनुभएको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अब मेरो यो समयहरू म यहीँ नै राख्न चाहन्छु र बाँकी समय हाम्रो सञ्चालक भाइलाई दिन चाहन्छु। र अनि मेरो नाम चाहिँ मिना श्रेष्ठ हो। मेरो घर कालका जिल्ला दोभान गाविस, नेपालको घर, वार्ड नम्बर 4 हो। र म अहिले सौदीमा आएको 7 वर्ष पुगेर 8मा लाग्दैछ। र अनि आज म एकदम खुसी छु। आज यसरी मेरो दाजुभाइहरूको अगाडि मैले आफ्नो आशिषहरू बाँड्न पाउँदाखेरि। र परमेश्वरले नगर्ने कुरा कुनै पनि छैन। जो मानिसहरूमा असम्भव हुन्छ नि, त्यो परमेश्वरमा सम्भव हुन्छ। र प्रभुलाई धन्यवाद छ। र यो बाँकी समय चाहिँ म भाइलाई दिन चाहन्छु। हस् त, जय मसीह। हुन त मबाट धेरै गल्तीहरू हुनसक्छ, प्रभुले मलाई क्षमा दिनुभएको होस्। मेरो मण्डली परिवार, मेरो दाजुभाइ पास्टर बुवाहरू सम्पूर्णलाई अनि मेरो प्रभुसँग पनि म क्षमा माग्न चाहन्छु। सम्पूर्णले मलाई क्षमा दिनुभएको होस्, होइन। अब यो हड्डी नभएको जिब्रो लटपटिन्छ, जता पनि जान्छ भन्छ, हुनसक्छ मबाट भुल त्रुटि हुनसक्छ। सम्पूर्णले मलाई क्षमा दिनुभएको होस्। धन्यवाद। बाँकी समय सञ्चालक भाइलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय मसीह।